अब आफूले जोगाउनको लागि राम्रो ठाउँमा गएर अब घरमा नि बस्नुपर्छ धेरैभन्दा धेरै है। अनि चिसो पानी एकदमै घामबाट जाँदा बित्तिकै चिसो पानी खानु हुँदैन, एकछिन आराम गर्ने, पङ्खाको निचे बसेर एकदम मजाले आराम गरेर रिल्याक्स गरेर त्यसपछि तपाईँ चिसो पानी खानु, त्यसपछि तपाईँ क्या भनिन्छ जीवन जल खानु, यो समयमा धेरै उपयोगी हुन्छ।
यो चर्को घाममा चाहिँ सबभन्दा पहिले बाहिर निस्किनु हुँदैन। अनि शीतल पदार्थहरू चाहिँ खानेकुरा खानुपर्छ। अन्यथा यदि हिँड्नै पर्ने, निस्किनै पर्ने अवस्था भने यो छाता चाहिँ जुन छ नि, त्यसलाई चाहिँ लिएर हिँड्नुपर्छ, किनकि लु लाग्ने सम्भावना पनि हुन सक्छ। लु लागेको बेलामा अब गाह्रो हुन्छ। यो पानी यो गर्मीको बेलामा प्रशस्त मात्रामा चाहिँ पानी पनि खानुपर्छ, झोलिलो खानेकुराहरू चाहिँ खानुपर्छ।
अहिलेको मौसमले गर्दा मान्छेले आफ्नो काम गर्न सकिरहेको छैन। 11देखि 4 त घरदेखि बाहिर निस्किन सकिरहेको छैन। त्यो जो मान्छे घरमा बसिरहेछन् उनीहरूले यसैले गर्दा अरू जनजीवन उनीहरूको खराब भइरहेछ। उनीहरू घरदेखि बाहिर निस्किन उनीहरूको शरीरले त्यो पचाउन सकिरहेको छैन।
अहिले यति धेरै गर्मी छ कि लु, हावा, धुलोको कारणले जनजीवन अत्यन्त प्रभावित छ। अब अहिले त्यसैमा यो घरमा बसौँ भने पनि विद्युतको भोल्टेजको कारणले कहिले चाहिँ सर्किट सर्ट हुन्छ, स्टेबलाइजर हुन्छ, त तपाईँको बत्ती गइराखेको हुन्छ। त्यस कारणले बत्तीको पनि भोल्टेज तलमाथि भएर झनै दुःख छ। त्यस कारणले आज यो सहरमा त झन् आज यो त्यो कालोपत्रेदेखि लिएर उत्पन्न अझै झन् लुले गर्दा जनजीवन अत्यन्त प्रभावित छ। काम गर्ने मान्छे हिँड्नै सक्ने अवस्था चाहिँ छैन।
मौसम चेन्ज भइरहेछ, त्यसले गर्दा धेरैजसो बच्चादेखि बुढोसम्म मान्छेलाई अब ज्वरो आउने, टन्सिलहरू, धेरै किसिमको रोगहरू पनि देखिरहेछ यो नर्मली मौसम चेन्ज हुने बेला हुने। त्यसकारण अब यो गर्मीले गर्दा बाहिर गएर औषधि पानी गर्न, हस्पिटलमा लाइन लाग्न पनि धेरै गाह्रो भइरहेको छ। बाहिर निस्कनु पर्यो, औषधि उपचार गर्नु पर्यो, लाइनमा बस्नु पर्यो। त्यसले गर्दाखेरि जम्मै बाहिर निस्किने हुँदा एकदमै गाह्रो भइरहेको।
काम गर्न त बहुत गाह्रो भएछ हजुर, किनकि यो तातो हावा कस्तो आउँछ, गर्मी सहनै नसक्ने गरी छ। अब के गर्ने, हाजिरा त बनाउनु पर्यो। हामी त नगरिकन हाम्रो हाजिरा आउन्न। हामी त त्यहाँ गर्मी होस् जेसुकै होस् हामी गरिरहेको छौँ।